नमस्ते अनि हार्दिक स्वागत छ मेरो यो अर्को भ्लगमा। आज म तपाईहरुलाई क्रोएसियामा डेलिभरीको काम कस्तो छ र कमाइ कति हुन्छ, के कस्तो हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउँदै जानेछु। यो हेर्न सक्नुहुन्छ, मेरो साइकल रेडी छ, झोला पनि रेडी गरिसकेको छु र म पनि रेडी भइसकेको छु। यो मेरो साइकल हेर्न सक्नुहुन्छ, यो इलेक्ट्रिक साइकल हो। यो चाहिँ ग्लोभ्स, हातमा चिसो नहोस् भनेर यो ग्लोभ्स यसरी राखिएको छ। र आज म यो भिडियोमा तपाईहरुलाई यसै विषयमा सम्पूर्ण भन्दै जानेछु र काम पनि गर्दै जानेछु। र अहिले पहिलो अर्डर बजिसकेको छ, म अर्डर लिन जाँदैछु रेस्टुरेन्टतिर। र तपाईहरुलाई म यसै विषयमा आजको भ्लगमा तपाईहरुलाई जानकारी दिँदै जानेछु। र अर्डर लिनको लागि जाँदैछु म। अब यसरी यहाँबाट यसरी सर्टकट जानुपर्छ। यदि स्कुटर वा मोटरसाइकलमा हुन्थ्यो भने अब मेन बाटोबाटै घुमेर जानु पर्थ्यो, तर साइकलमा सजिलो भनेको चाहिँ यो यसरी सर्टकट बाट जान सकिन्छ। अनि त्यसैले चाहिँ अब मलाई चाहिँ साइकल नै सजिलो लाग्छ। दगुर्न पनि अब स्पिड चाहिँ 40 देखि 45 50 सम्मकै हुन्छ यो साइकलको स्पिड, त्यसैले साइकल नै सजिलो जस्तो लाग्छ मलाई। अहिले यहाँ चाहिँ बाटो क्रस गर्ने क्रममा छु। र तपाईहरुलाई जानकारी गराउँ कि क्रोएसियामा डेलिभरीको काम कस्तो छ, कस्तो खालका चुनौतीहरू छन्, कस्तो खालको अवसरहरू छन्, यस विषयमा भन्दै जानेछु। र भन्नुपर्दा चाहिँ डेलिभरीको काम चाहिँ ठिकै पनि छ, अहिले चाहिँ अलिक कम भयो जस्तो छ। अहिले चाहिँ अब हाम्रो अलि अर्निङ एकदमै कम गरिदिएको छ, त्यसैले दिनैभरि काम गर्दा पनि अलि चित्त बुझ्दो अर्निङ गर्न सकिन्न। त्यसैले चाहिँ अहिले चाहिँ पहिलेभन्दा धेरै नै अर्निङ एकदमै कम छ। र यसै क्रममा म अब यो रेस्टुरेन्ट नजिकै पुगेँ, अर्डर पनि रेडी भएको, यो घन्टी बजिरहेको छ, अर्डर रेडी भइसकेको छ। अब यहाँ पिकअप गरेर फेरि छोड्न पर्ने हुन्छ। यस्तो छ रेस्टुरेन्ट चाहिँ, बाहिर हेर्दा यस्तो छ तर भित्र चाहिँ राम्रै हुन्छ। यो अर्डर हेर्नुहोस्, यो अर्डर आइसक्यो। यो नम्बर हुन्छ यहाँ, यो नम्बर हेरेर टक्क आफ्नो सामान ल्याउने, अनि त्यसपछि कहाँ छोड्न पर्ने हो ट्याक्क त्यसपछि लोकेसन देखाउँछ, यसरी छोड्ने हो। जाँदैछु म, छोड्न जाँदैछु। यो घरमा भन्दा पनि यो अफिसतिर छोड्न पर्ने अर्डर रहेछ। यो बिहान बिहान पख प्रायः जसो अफिसहरूको अर्डर आउँछ, त्यसैले अफिसमा छोड्न जाँदैछु। र के भनेपछि अब डेलिभरीको एकदमै अर्निङ अहिले कम छ, त्यसैले पहिलेभन्दा पहिले पुराना साथीहरू डेलिभरीमा काम गरिरहेका साथीहरूलाई सोध्ने हो भने पहिले एकदमै राम्रो कमाइ थियो, तर अहिले चाहिँ अलि कम छ। अब त्यस्तो खालको छ अवस्था चाहिँ। अब काम चाहिँ ठिकै छ, कसैको अन्डरमा गर्नु पर्दैन, आफ्नै तरिकाले गर्ने हो। त्यसैले गर्दाखेरि सजिलो छ। यो भाइ आफ्नो साइडमा नहिँडेर कता हिँडेको। र छोड्न पर्ने अब यो खाना छोड्नु पर्ने यहीँ हो। मैले अब यहाँ चाहिँ यही बिल्डिङमा छोड्नु पर्ने, ठ्याक्कै बिल्डिङको नम्बर यहाँ लेखेको हुन्छ, टक्क नम्बर हेर्ने, अनि चाहिँ कस्टमरले लेखेको हुन्छ। अब फोन गर्ने हो कि त्यहाँ पुगेर त्यहाँ रिसेप्सनमा छोड्ने हो कि के हुन्छ, त्यही अनुसार गर्नुपर्छ। यो 1B भन्ने बिल्डिङमा मैले छोड्नुपर्ने हो र कस्टमरले रिसेप्सन टेबलमा छोडिदिने भनेको छ, त्यही भएर यहाँ छाडेर चाहिँ यहाँ राखेर यसरी राख्ने ठाउँ हुन्छ, यसरी राखेर फेरि लाग्नुपर्छ।
यसरी यस्तो हुन्छ। र यहाँ डेलिभरी गराउने प्लेटफर्महरू थुप्रै हुन्छ। मैले चाहिँ अहिले गरिरहेको ग्लोबोमा हो। ग्लोबोमा एकदमै अर्निङ कम छ, अरूको चाहिँ सायद हाम्रोभन्दा राम्रै होला। अब डेलिभरी भनेर अब सबै प्लेटफर्महरूको आफ्ना आफ्ना छुट्टै छुट्टै चाहिँ अर्निङहरू, आफ्ना छुट्टै छुट्टै नियमहरू छ। डेलिभरी भनेर कुनै कुनै होटलले आफ्नै डेलिभरी गर्ने राइडरहरू पनि राखेका छन्, त्यसमा छुट्टै खालको कमाइ होला। अब डेलिभरी भनेर सबैको एकै खालको हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जस्तै यहाँका डोमिनोज पिज्जाहरूले आफ्नै राइडरहरू राखेका छन्, अरू विभिन्न होटलहरूले आफ्नै राइडरहरू राखेका छन्। त्यही भएर डेलिभरी गराउने छुट्टा छुट्टै प्लेटफर्महरूले अब त्यही अनुसारको अर्निङहरू दिएको हुन्छ। तर हाम्रो चाहिँ अहिले ग्लोबोमा मैले जुन गरिरहेको छु एकदमै कम अर्निङ चाहिँ एकदमै कम छ। बोनस बढाएर अर्निङ चाहिँ एकदमै कम गरेको अवस्था छ। त्यसैले काम चाहिँ ठिकै छ, यस्तो हुन्छ। हेर्नुहोस्, अब बाटोमा यसरी ध्यान दिएर हिँड्नुपर्ने हुन्छ मेन गरी। अब रिस्कको काम पनि हो, तपाईँको सानो गल्तीले एक्सिडेन्ट पनि हुनसक्छ कहिलेकाहीँ। त्यही भएर एकदमै ध्यान दिएर ध्यानपूर्वक नै हामी हिँड्नुपर्ने हुन्छ। र यस्तो छ हेर्नुहोस् यहाँको अवस्था। अब यो कुद्ने साइकल भएको हुनाले अब यो साइडमा साइकल हिँड्ने साइडमा भए पनि अब बाटोमै, मेन बाटोमै हिँड्दाखेरि अलिक सजिलो हुन्छ। अब मेन हाइवेतिर त यसरी हिँड्न हुन्न, यो भित्री गल्ली बाटोहरूमा बाटैमा हिँडे पनि साइकलमा त्यस्तो फरक पर्दैन। यो अर्डर पनि मैले अब छोड्नुपर्ने यतातिर यो एउटा कम्पनीमा छोड्नुपर्ने हो। अब यहाँ हेरौँ, अब यो कम्पनी पहिलोचोटि आएको छु यहाँ छोड्न। यो लोकेसन ठ्याक्कै यहीँ हो, तर यो अफिस चाहिँ कता छ है? प्रिन्ट स्टुडियो भन्ने ठाउँमा छोड्नुपर्ने मैले। अब खोजौँ यहाँतिर यता छ कि, यहाँ पनि छैन, कतापट्टि छ हेरौँ। अफिसभित्र हेर्नुहोस्, यो सजाइएको छ यसरी, पानीहरू यहाँ रहेछ। फाइनली चाहिँ छोड्ने ठाउँ भेटियो, प्रिन्ट स्टुडियो भन्नेमा छोड्नुपर्ने मैले। र यसरी मैले त्यो पनि छोडिसकेँ। र अहिले काम गर्दा गर्दै दिउँसो भइसकेको छ। अहिले चाहिँ म यो जाग्रेबको सेन्टर एरियातिरको अर्डर आएको हुनाले यहाँतिर आएको छु। यसरी देख्न सक्नुहुन्छ, यसरी हिँड्नुपर्छ। हल्का पानी पनि परेको छ आज, त्यही भएर हल्का चिफ्लो चिफ्लो पनि छ बाटो। यसमा चाहिँ एकदमै ध्यान दिएर जोगिएर हिँड्नुपर्ने हुन्छ। तपाईँको यहाँ लड्किने भने यतिको स्पिडमा हात खुट्टै भाँचिने सम्भावना हुन्छ। त्यसैले चाहिँ एकदमै ध्यानपूर्वक नै हिँड्नुपर्ने हुन्छ। र अहिले चाहिँ यहाँ एउटा औषधि पसलको अर्डर आएको छ, म त्यहीँ जाँदैछु लिनको लागि। अब हामीले विभिन्न खाना मात्रै नभएर औषधिहरू जस्तै कुकुरले खाने कुकुरको खानाहरू पनि बोक्नुपर्ने हुन्छ त्यो ठुलो मार्केटहरूबाट। विभिन्न ठाउँका अर्डरहरू आउँछन्। यस्तो छ यो सेन्टर एरिया, यो जाग्रेबको यहाँनिर यस्तो छ, एकदमै सुन्दर शान्त सहर। र डेलिभरीको काम अब ठिकै पनि छ, गर्न सक्नेलाई चाहिँ एकदमै ठिक छ। यसमा चाहिँ जति गर्न सक्यो त्यति पैसा कमाउने कुरो हो। अब सुरु सुरुमा चाहिँ एकदमै गाह्रो नै हुन्छ सुरु सुरुमा, किनकि लोकेसनहरू हेर्न गाह्रो हुन्छ। अब यसरी यो लिफ्टहरू नभएको घरमा यसरी कहिलेकाहीँ चढ्नुपर्छ। 6-7 तला पनि यसरी भड्याङबाट उक्लिँदै जाँदा एकदमै थकान महसुस हुन्छ। हेर्नुहोस्, कुनै कुनै घरहरूमा, पुराना पुराना घरहरूमा लिफ्ट हुँदैन, त्यसैले लिफ्ट नहुँदाखेरि यसरी एकदमै 5-6 तला पनि हिँडेरै चढ्नु पर्ने हुन्छ।
र यस्तो बेलामा अझ गर्मीको बेलामा त एकदमै धौको हुन्छ त यस्तो। र यहाँ पनि मैले अब छोडेर हिँडिसकेको छु। र तपाईँलाई अन्तिममा भन्ने छु, आजको कमाइ कति भयो त, मैले कति अर्डर दिनभरिमा कति टिप गर्दाखेरि कति चाहिँ भयो त, अनि टिप्स कति पाइयो त्यो पनि भन्ने छु तपाईँलाई। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बाटोमा अब चलाउँदाखेरि एकदमै ध्यानपूर्वकै चलाउनु पर्ने हुन्छ। अब चाहिँ अर्को अर्डर फेरि आएको छ यहाँबाट। मैले चाहिँ भिडियो गर्ने यही काम गर्ने मोबाइलले नै भिडियो गरिरहेको भएर मैले त्यो अर्डर आएकोहरू त्यो मैले देखाउन पाएको छैन। अनि अर्को कुरा रेस्टुरेन्टभित्रको पनि अब खिचेको छैन, फेरि डर पनि लाग्छ के भन्लान् भन्ने डर लाग्छ, किन खिच्यो भन्ने जस्तो लाग्छ, त्यही भएर मैले त्यो खासै भित्रतिरको खिचेको छैन। र यहाँ यसरी झोला राखेर अब भित्र खाना चाहिँ भित्र लिन जानुपर्छ। यसरी टक्क आफ्नो अर्डर नम्बर हेर्दै र त्यो पनि अर्डर छोडेर अहिले चाहिँ म यो बस पार्क अटो बस्ने भन्ने यो ठाउँमा आइपुगेको छु। यहाँबाट अर्डर आएको छ मलाई। यहाँ पनि एउटा रेस्टुरेन्ट छ। यो चाहिँ यहाँबाट विभिन्न देशहरूमा, युरोपका विभिन्न देशहरूमा यहीँबाट बस छुट्ने गर्छ। विभिन्न अन्य युरोपको अन्य देशहरूमा जानु पर्यो भने टिकट काट्ने ठाउँ देख्न सक्नुहुन्छ, काउन्टरहरू लाइनसँग त्यहाँ। अनि यहाँ देख्न सक्नुहुन्छ थुप्रै यहाँबाट अन्य देशमा जाने यात्रुहरू। अनि यो आफै पनि टिकट काट्न सकिन्छ, यो मेसिन राखेको छ यसरी, यस्तो छ। अनि भित्र यो मूर्ति अब कसको हो, के को मूर्ति हो, यो यसरी राखिएको छ। यो टिकट काउन्टरहरू यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ। अनि यो चाहिँ सानसाना पसलहरू, यो बस पार्कभित्र यो पसलहरू, यस्ता पसलहरूमा यो सिमहरू पाइने र अन्य ड्रिङ्क्सहरू, कोलाहरू यस्तो यस्तो पाइन्छ यी साना पसलमा। र भित्रैपट्टि रहेको यो रेस्टुरेन्टहरू, क्याफेहरू यस्तो छ यहाँको यो बस पार्कको दृश्य हो। म यहाँ अर्डर लिन आएको छु, अझै रेडी भएको छैन, एकछिन पर्खिन पर्छ यहाँ पनि। र यस्तो छ टोबाको सोप, यो टोबाको सोपमै पाइने हुन्छ सिम, यदि सिमहरू पाइने र हरेक चिजहरू यो टोबाको सोपमा पाइन्छ। र मैले यो अर्डर उठाउनु पर्ने हो अली कबाब भन्नेदेखि यसरी अर्डर उठाउनु पर्ने, अझै रेडी भएको छैन, एकछिन पर्खिनु पर्छ यहाँ। अनि त्यसपछि चाहिँ फेरि अब यसरी झोला यहाँ राखेर एकछिन कुर्नुपर्छ रेडी हुँदा बेरसम्मलाई। अहिले म र अहिले त्यो उठाइसकेर पनि यहाँ छोड्न आएको छु। यो चाहिँ ठुलो सुपर मार्केटभित्र छोड्न पर्ने हो। अब यहाँ पनि एकछिन यो छोड्नु पर्ने कहाँनिर हो, अब खोज्न पर्ने हुन्छ एकछिन फेरि। यो ठुलो हलभित्र अब खोज्नै पर्छ कि यो एउटा ब्युटी पार्लरमा छोड्न पर्ने अर्डर। अब चाहिँ यहाँ खोजौँ कतापट्टि छ है। यो स्माइल सलुन हो कि के भन्ने चाहिँ छ, यतापट्टि छ। अब यो लाइनमा खोज्दै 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 जाँदा भेट्टेला आखिर सायद। खोज्दै जाउँ कहाँनिर छ। यो चाहिँ सुपर कन्ज्युम, सुपर कन्ज्युम भनेको यहाँको ठुलो सुपर मार्केटहरू, ग्रोसरी मार्केट सबै चिज पाइन्छ यहीँ। स्माइल, फाइनली स्माइल भन्ने यहाँ रहेछ, भेटियो। र यसरी देख्न सक्नुहुन्छ मेरो साइकल यहाँ छ। यहाँको दृश्य यस्तो छ, बिहान पानी परेको थियो भने अहिले अब 3-4 बजिसकेको छ, अहिले यस्तो घाम लागिरहेको छ। यस्तो छ यहाँको दृश्य, हेर्न सक्नुहुन्छ। अब चाहिँ फेरि अब पार्कतिर जानु पर्यो। दाइ बसिराख्नु भएको रहेछ यहाँ, के छ अवस्था। अब एकछिन अर्डर नभएको बेला हामीले आराम गर्ने ठाउँ चाहिँ यतैतिर हो।
के गर्ने?
र अहिले अब लगभग अब साँझ साँझ पनि पर्न लागिसकेको छ। काम गर्दा गर्दै अब एउटा अर्डर लिनको लागि यहाँ माथि आएको छु। सेन्टरको यो रेस्टुरेन्ट लाइन छ, यो लाइनभरि सबै रेस्टुरेन्टै रेस्टुरेन्ट छ। अब लगभग साँझ साँझ काम गर्दा गर्दै साँझ साँझ पर्न लागिसक्यो। अब यस्तो छ यहाँको अवस्था, हेर्नु साँझ पर्यो। र अब यो अर्डर छोड्न जाँदैछु अर्को ठाउँमा। अब साँझ पर्यो, धेरै बेर अब गरिन्न काम। अब एकछिन बिहान 11 बजे निक्लेको थिएँ म र अहिले अब 10 बजेसम्म चाहिँ यहाँ काम गर्नुपर्छ। त्यसपछि 10 बजेसम्म काम गरेर आज 10 बजे घर फर्किनु पर्ला भन्ने सोचिरहेको छु। यो म्याकडोनल्डमा आएको छ अर्डर। यो म्याकडोनल्डभित्र अब यहाँ पनि लगभग रेडी भइसकेको छ जस्तो छ। यसलाई पिकअप गरेर फेरि छोड्न जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ म्याकडोनल्डभित्र कस्टमरहरू बसिरहेका छन्, यस्तो हुन्छ। र हेर्न सक्नुहुन्छ यो रातिको दृश्य, यति राम्रो फुलहरू रोपिएको छ यहाँ। अब हिउँद लागेसँगै यहाँ विभिन्न किसिमका यति राम्रा राम्रा फुलहरू फुल्ने गर्छन्। यो चाहिँ पुरानो भवन क्रोएसियाको, यो के भवन हो, कुनै अफिस हो कि के हो, यो एकदमै पुरानो भवन छ, एकदम ऐतिहासिक पुराना भवनहरू यहाँ देख्न सकिन्छ। अनि साइकलको लेन चाहिँ यहाँ छुट्टै हुन्छ साइकलको लागि, त्यसैले पनि साइकल चलाउन अलि सहजै हुन्छ। देख्न सक्नुहुन्छ साइकलको लागि छुट्टै नै यहाँ यसरी लेन बनाइएको छ। र यस्तै छ हजुर डेलिभरीको काम। रातिको पख जाडो जाडो छ, त्यही पनि काम गर्नुपर्ने हुन्छ। काम गर्न आइसकेपछि दुःख चाहिँ हुन्छ, सुरु सुरुमा एकदमै दुःख हुन्छ, म्याप हेर्न दुःख हुन्छ होइन, कस्टमरको घर खोज्न दुःख हुन्छ। त्यसै गरी रेस्टुरेन्ट कहाँ छ त्यो रेस्टुरेन्ट खोज्न एकदमै गाह्रो हुन्छ, सुरु सुरुमा एकदमै गाह्रो हुन्छ। अलिअलि आइडिया लगाइएन भने एकदमै गाह्रो हुन्छ सुरुमा, त्यही भएर चाहिँ गाह्रो हुन्छ। जब बानी परिसक्यो भने फेरि आनन्दको काम हुन्छ यो। तपाईँले कसैको अन्डरमा गर्नुपर्ने काम छैन यो। कसैले गाली गर्ला, कसैले केही गर्ला भन्ने छैन। आफूलाई यदि काम गर्न मन लागेको छैन भने आराम गरे पनि हुन्छ, तैँले गर्नै पर्छ भन्नु पनि त्यस्तो खालको छैन। जब बानी परिसकेपछि एकदमै ठिकठाक छ यो काम जस्तो लाग्छ। अब कमाइको हिसाबमा कुरा गर्नुहुन्छ भनेदेखि पनि अब राम्रैसँग अर्डर राम्रो दियो र एकदमै खटेरै काम गरियो भने अरू ठाउँभन्दा अब राम्रै कमाइ पनि हुन्छ। तर आजभोलिको अवस्थामा अलि कमै छ। यो मैले गर्ने जुन ग्लोबो छ एकदमै अर्निङ घटाएको कारण चाहिँ दिनभरि काम गरेर पनि 40-50 युरो नै कमाइ हुन्छ। अब त्यसैमा त्यो बोनसले गर्दाखेरि अलिअलि हुने हो। यस्तै छ हजुर डेलिभरीको काम। अब काम त भन्दा बित्तिकै काम गर्नु त कहाँ सजिलो हुन्छ र, सबै अप्ठ्यारै हुन्छ। तर गर्दा गर्दै जुनसुकै काम पनि गर्दा गर्दै गर्ने हो भने पछि बानी पर्दै गयो भने सजिलो हुने कुरा हो। अहिले अब रात परिसकेको अवस्था छ, अब घर फर्किनु पर्छ जस्तो लागिरहेको छ मलाई। लगभग रातिको 10 बजिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ दृश्य। र बिहान 11 बजे निक्लिएपछि अहिले 10 बजेसम्म जम्मा जम्मी मैले 21 अर्डर गरिसकेँ, 21 ट्रिप हाने। त्यसमा चाहिँ मेरो कमाइ भनेको 45 युरो भएको छ आजको टोटल कमाइ। अब अलि पहिलेको हुन्थ्यो भने एक 60-70 पुग्थ्यो यति हान्दाखेरि, तर अहिले अर्निङ घटाइसकेपछि दिनभरि 21 हान्दा पनि जम्मा 45 युरो कमाइ भएको छ आजको कमाइ चाहिँ। र अब टिप्सहरू भन्ने भने 5-6 युरो क्यास टिप्सहरू पनि आएको छ। टिप्सहरू अलिअलि आउँछ। लगभग अब मिलाएर खर्च गर्ने भने टिप्सले चाहिँ मजाले खान चाहिँ पुग्छ। कन्ट्रोलले खर्च गर्ने हो भने चाहिँ एकदमै खाना चाहिँ टिप्सले पुग्छ। र आजको कमाइ यस्तो छ। बिहान 11 बजेदेखि दिउँसो 1 घन्टा नास्ता खाने ब्रेक गर्दाखेरि 11 बजेदेखि 10 बजेसम्म को उसमा चाहिँ जम्मा जम्मी मेरो कमाइ चाहिँ 45 युरो 21 त्रिक गरेर। र यस्तो छ हेर्नुहोस् यहाँको यो अन्डरग्राउन्ड साइकल चाहिँ यसरी पनि यो सर्टकट जसरी पनि हिँडिहाल्नु पाइन्छ, त्यसैले साइकलमा अलिकति सहज र सजिलो। यो घोडेपारको यो अन्डरग्राउन्ड हो, यहाँबाट छिरेर उता बाहिरपट्टि निक्लिने ठाउँ छ। यो माथि घोडेपारतिर निक्लिने ठाउँ छ यहाँदेखि गएर। अब चाहिँ कामको अन्त्य अन्त्य भइसक्यो। कहिलेकाहीँ 12 बजेसम्म पनि गरिन्छ, तर आज चाहिँ 10 बजेसम्मै गरेर रुमतिर फर्किँदैछु। र अहिले यति अँध्यारो भइसकेको छ हेर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यो साइकलहरू राखिएको छ। यो अनलाइन एप्लिकेसन मार्फत यो जसले पनि चलाउन मिल्ने, यो क्युआर स्क्यान गरेर चलाउन मिल्ने यो साइकल हो। यसरी राखिएको हुन्छ यहाँ, यहाँका मेन मेन ठाउँहरूमा राखिएको हुन्छ। यस्तो छ। र यति भन्दै चाहिँ आजको भिडियोलाई यहीँ अन्त्य गरौँ। यस्ता यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु, प्रयास गर्दै गर्नेछु। भर्खरै नयाँ नयाँ भ्लग बनाउन सुरु गरेको छु। तपाईँहरूको माझमा यस्तै यस्तै भिडियो ल्याउने नै छु, ल्याउँदै गर्नेछु। हेर्दै गर्नुहोला, भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। अनि सम्पूर्णलाई मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजलाई यति नै गरौँ। फेरि अर्को भ्लगमा चाहिँ तपाईँहरूमाझ अर्कै भिडियो लिएर आउने नै छु। हस्त, नमस्कार।